यो हामीलाई केही सङ्घ संस्थाले दिनुभएको छ भने, केही चाहिँ हामीलाई प्रहरी सङ्गठनबाट नै आएको छ भने हो। यो डिजाइन चाहिँ यो हामी महानगरीय प्रहरी वृत्त मालिगाउँ आफैले यो चाहिँ डिजाइन गरेको हो। यो यहाँ छ, यहाँ भित्रैसम्म चाहिँ यो यस्तो छ र यो डबल लेयर छ, यसमा चाहिँ डबल लेयर छ। र यसको सिलाइ पनि यो कस्तो डिजाइन गरेका छौँ भने यो हामीले यता माथिबाट सिलाएका छौँ ताकि भाइरस चाहिँ यहाँबाट भित्र पनि जान नपाओस्। फिल्डमा खट्नुपर्छ, अपराध अनुसन्धानको क्रममा हामीले लासहरू पनि उठाउनुपर्छ, जस्तोसुकै डिल पनि गर्नुपर्ने हुन्छ। त्यस कारणले यो एउटा प्रोटेक्टिभ वेमा अझ सुधारात्मक गरौँ भन्ने प्रयासले यो मैले चाहिँ यसरी चाहिँ हामीले चाहिँ यो गक्स यो सिसाबाट पनि नजाओस् भनेर यो गक्स हामीले त्यहाँ गरेका छौँ। यो महामारीबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ र यो महामारी केही दिनमा अन्त्य हुन्छ, यो धेरै लामो समय टिक्दैन भन्न म सबैलाई अनुरोध गर्छु।
हार्दिक अनुरोध। महानगरीय प्रहरी वृत्त मालिगाउँ तथा सामुदायिक प्रहरी सेवा केन्द्र नक्सलको हार्दिक अनुरोध। विश्वमा महामारीको रूपमा फैलिरहेको यो कोरोना भाइरसबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। यस अवस्थामा
जसरी मन्दिरमा मानिसहरूको आवत जावत हुने, यो घन्टीहरू बजाउने र यहाँ धेरै चिजहरू छुने भएका कारणले त्यहाँबाट कोरोना भाइरस सजिलै सर्न सक्ने भएका कारणले गर्दा उहाँहरूले यहाँको यो वातावरणलाई सुरक्षित बनाउनका लागि यो मेडिसिन छर्किरहेको तपाईँले हेर्न सक्नुहुन्छ, स्पष्ट देखिराखेको छ। सुरक्षाका लागि, तपाईँकै आफ्नै सुरक्षाका लागि सक्दो कोसिस गर्नुहोस् भनिरहेको छ कि घरभित्रै बस्नुहोस्, बाहिर ननिस्कनुहोस्, बाहिर भएका गतिविधिलाई रोकिदिनुहोस्।
नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ मेघा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, यहाँहरू समक्ष सधैँ म विभिन्न दुःखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छु। यहाँहरूलाई थाहा नै छ, जसरी कोरोना भाइरसका कारण सबै त्रसित अवस्था छ र लकडाउनका कारणले सबैले दुःख भोग्नु परिरहेको छ। यो अवश्य पनि तपाईँ सबैको बाध्यता हो र यो पुरै विश्वको बाध्यता हो। अहिले सबै घरभित्रै बसिरहेको अवस्था छ। सक्दो यहाँहरूले समझदारी गरेर घरभित्र बसिदिनु भयो भने यो भाइरस त्यति फैलन पाउँदैन। त्यसै बिचमा महानगरीय प्रहरी वृत्त मालिगाउँका डियसपी भरत विक लगायत मालिगाउँ वडाका वडा अध्यक्षज्यू सम्पूर्ण समन्वय गरेर जसरी अहिले आइरहेको जुन कोरोना भाइरस छ, कोरोना कीटाणुको भाइरसलाई नष्ट गर्नका लागि उहाँहरूले एउटा नयाँ प्रविधि सुरुवात गर्नुभएको छ। आफैले वडासँग समन्वय गरेर कोरोना कीटाणुलाई नष्ट गर्नका लागि उहाँहरूले चालेको यो अभियानप्रति साँच्चीकै सम्मान गर्नुपर्छ। यहाँहरूलाई देखाउन चाहन्छु कसरी उहाँहरूले जहाँ जहाँ भिड धेरै हुन्छ, जहाँ जनमाझ आउने जाने ठाउँ र छुने, विशेष गरी छुने टच गर्ने ठाउँमा चाहिँ उहाँहरूले यो कीटाणु हाल्दै हुनुहुन्छ। यहाँहरूले हेर्न सक्नुहुन्छ यस रिपोर्टमा।
दर्शकबिन, यो दृश्य हेर्दा साँच्चीकै दक्षिण कोरिया लगायत विभिन्न देशहरूमा कोरोना कीटनाशकलाई नष्ट गर्नका लागि चालिएको अभियान यहाँहरूले हेरिरहनु भएको थियो। एक्रोन जस्तै देखिने यो के चिज हो त, आखिर के गरिरहेका छन् त? नेपालमा पनि नेपालका विभिन्न जिल्लाहरूमा यहाँहरूले हेरिरहनु भएको छ, जसरी पोखरा लगायत विभिन्न जिल्लाहरूमा यसरी कीटनाशक नष्ट गर्नका लागि काठमाडौँ महानगरीय प्रहरी वृत्तका वृत्तपति डियसपी साहब यो एक्रोनभित्र हुनुहुन्छ। साथै मालिगाउँका वडा कार्यालयसँग समन्वय गर्दै प्रहरीले यो काम सुरु गरेको छ, जहाँ धेरै व्यक्ति आउने र जाने एरिया जसरी मन्दिर, मठ, मन्दिर लगायत जहाँ भिड भडाका हुने एरियामा चाहिँ विशेष गरी यो कोरोना कीटनाशकलाई नष्ट गर्ने, जसरी दक्षिण कोरिया लगायत विभिन्न देशहरूमा कोरोना कीटनाशकलाई नष्ट गर्नका लागि यसरी नै को हुन् त के गर्दैछन्, जसरी हामीले हेरेका थियौँ दक्षिण कोरिया लगायत विभिन्न देशहरूमा कोरोना कीटनाशक नष्ट गर्नका लागि यस्तै ड्रेस लगाएर आफूलाई सेफ फिल गर्दै विभिन्न देशहरूमा कोरोना कीटनाशक नष्ट गर्ने मेडिसिन युज गरेर मेडिसिन छर्किने काम भएको थियो। कोरोना कीटनाशक नष्ट गर्नका लागि यस्तै ड्रेस युज गरेर काठमाडौँ महानगरीय प्रहरी वृत्त मालिगाउँका डियसपी भरत विक यस एक्रोन जस्तै ड्रेसमा हुनुहुन्छ र उहाँले स्वयं आफ्नो टिम ल्याएर यसरी कीटनाशक नष्ट गर्नका लागि हेरिरहनु भएको तपाईँले स्पष्ट हेर्न सक्नुहुन्छ। जसरी मन्दिरमा मानिसहरूको आवत जावत हुने, यो घन्टीहरू बजाउने र यहाँ धेरै चिजहरू छुने भएका कारणले त्यहाँबाट कोरोना भाइरस सजिलै सर्न सक्ने भएका कारणले गर्दा उहाँहरूले यहाँको यो वातावरणलाई सुरक्षित बनाउनका लागि यो मेडिसिन छर्किरहेको तपाईँले हेर्न सक्नुहुन्छ, स्पष्ट देखिराखेको छ। अवश्य पनि महानगरीय प्रहरी वृत्त मालिगाउँ र वडा कार्यालयले समन्वय गरेर यहाँका स्थानीयहरूलाई सेफ बनाउनका लागि स्वयं प्रहरी यसरी हिँडेको छ। साथै प्रहरीका डियसपी साहब भरत विक लगायत उहाँको टिम यहाँ खटिराखेको छ। मालिगाउँका जनताहरू सेफ फिल गर्नुहोस् र यो कोरोना भाइरसका कीटाणुहरू यदि फैलिएको छ भने त्यसलाई नष्ट गर्नुपर्छ भनेर उहाँहरू लागिरहेको स्पष्ट यहाँले हेरिरहनु भएको छ। अवश्य पनि यस्तै अभियान काठमाडौँका विभिन्न एरियामा पनि तपाईँहरूले काठमाडौँका विभिन्न वडा कार्यालयहरूले पनि अवश्य यस्तो काम गर्न जरुरी छ। लगायत प्रहरीले आज सुरक्षामा खटिने प्रहरी स्वयं यसरी खटिएको देख्दा एकदमै खुसी लागेको छ। यहाँका जनताले अवश्य पनि शान्तिको सास लिन सक्नुहुनेछ भन्ने स्पष्ट यो कामले देखाइरहेको छ र उहाँहरू निरन्तर लागिरहनु भएको छ। हामीले स्पष्ट हेरिरहेका छौँ। यो कामको साथसाथै लकडाउनमा सक्दो सपोर्ट गरिदिनका लागि भरत विकले बारम्बार अनुरोध पनि गरिरहनु भएको छ। प्रहरीले बारम्बार सुरक्षाका लागि, तपाईँकै आफ्नै सुरक्षाका लागि सक्दो कोसिस गर्नुहोस् भनिरहेको छ कि घरभित्रै बस्नुहोस्, बाहिर नै निस्कनुहोस्, बाहिर भएका गतिविधिलाई रोकिदिनुहोस्। यहाँहरूले अवश्य पनि यो हेरिसकेपछि नेपाल प्रहरी कसरी लागिरहेको छ अवश्य बुझ्न सक्नुहुन्छ। उहाँहरूलाई पनि डर छ, तर पनि उहाँ रात दिन तपाईँहरूकै सेवाका लागि यसरी खटिनु भएको छ भने 2-4 दिन हामी घरमा बस्दैमा पक्कै पनि केही बिग्रिँदैन जस्तो लाग्छ। यसको नाम त थाहा भएन, तर पनि हामीले एक्रोन जस्तै देखिने भएका कारणले यो ड्रेसलाई एक्रोन जस्तो मात्रै भनेको हो। र विभिन्न वडाहरूमा पनि स्थानीयले यदि माग गर्नुभयो भने यस्तै कीटनाशक नष्ट गर्नका लागि अवश्य वडामा पहल गर्नुहोस् र यसरी अभियान सुरु हुनेछ। यो काठमाडौँ महानगरपालिकाको निर्देशन अनुसार वडाले माग गर्यो, स्थानीयले माग गर्यो भने अवश्य कीटनाशक छर्किने बाचा गर्नुभएको छ। त्यसैले सक्दो तपाईँहरूले आफ्नो छरछिमेकमा पनि चाहियो भने अवश्य यसरी माग गर्न सक्नुहुनेछ आफ्नो वडामा।
दर्शकबिन, यहाँले हेर्न सक्नुहुन्छ जसरी कोरोना भाइरसलाई नष्ट गर्नका लागि यसरी महानगरीय प्रहरी वृत्तका डियसपी साहब हुनुहुन्छ भरत विक, स्वयं यसरी हिँड्नु भएको छ। अवश्य पनि उहाँसँगको कुराकानी हामी गर्छौँ। यो जुन ड्रेसहरू के छ सर, कसरी बनाउनु भयो? यो चाहिँ प्रहरी विभागबाटै आएको हो या के हो, कसरी चाहिँ यसको निर्माण गर्नुभयो, यसको विषयमा भन्नु।
यो हामीलाई केही सङ्घ संस्थाले दिनुभएको छ भने, केही चाहिँ हामीलाई प्रहरी सङ्गठनबाट नै आएको छ भने हो यो डिजाइन चाहिँ यो हामी महानगरीय प्रहरी वृत्त मालिगाउँ आफैले यो चाहिँ डिजाइन गरेको हो। यो यहाँ छ, यहाँ भित्रैसम्म चाहिँ यो यस्तो छ र यो डबल लेयर छ, यसमा चाहिँ डबल लेयर छ। र यसको सिलाइ पनि यो कस्तो डिजाइन गरेका छौँ भने यो हामीले यता माथिबाट सिलाएका छौँ ताकि भाइरस चाहिँ यहाँबाट भित्र पनि जान नपाओस्। यसको भित्र सुतीको कपडा छ ताकि पसिना धेरै नआओस् काम गर्दाखेरि भनेर। र यसले प्रारम्भिक चरणमा हावाबाट आउने किसिमको भाइरसहरू यहाँ यसरी यसले छेक्छ भने यसले देख्नको लागि उज्यालो पनि बन्न सक्छ भने अब हामीले यसो गरेर यसलाई चाहिँ हामीले अब फिल्डमा खट्नुपर्छ। अपराध अनुसन्धानको क्रममा हामीले लासहरू पनि उठाउनुपर्छ, जस्तोसुकै डिल पनि गर्नुपर्ने हुन्छ। त्यस कारणले यो एउटा प्रोटेक्टिभ वेमा अझ सुधारात्मक गरौँ भन्ने प्रयासले यो मैले चाहिँ यसरी चाहिँ हामीले चाहिँ यो गक्स यो सिसाबाट पनि नजाओस् भनेर यो गक्स हामीले त्यहाँ गरेका छौँ। त्यसपछि मास्क, त्यो भएपछि यो डबल प्रोटेक्सन भयो। यसले गर्दा के भयो भने डाइरेक्ट भन्दा यसले चाहिँ डबल प्रोटेक्सन गर्ने सम्भावना रहन्छ। यसले आँखा पनि देखियो, काम गर्नलाई पनि सजिलो हुन्छ। तर हामीले अझ सुधारात्मक उपायमा यो तत्काललाई चाहिँ यो अलिक कमसल खालको चाहिँ परेको छ भने यो अलि अब हामी हाई क्वालिटीको ल्याएर यो पनि बनायौँ भने अलिकति भिजन चाहिँ क्लियर हुन्छ। र यो चाहिँ अब हामी काम गरिसकेपछि निकाल्छौँ र यसलाई चाहिँ डिटोल पानीमा हामी धोएर अनि त्यसपछि हामी पनि नुहाउँछौँ, सफा हुन्छौँ। अनि यसरी चाहिँ अहिले हामी यो चाहिँ कोरोनाको महामारी फैलिएको अवस्थामा शान्ति सुरक्षा लगायतका कामहरू गरिराखेका छौँ भने वडा हामी सबै मिलेर यस्ता मठ मन्दिरहरू जहाँ चाहिँ मान्छेहरू अलिक बढी जाने छुने ठाउँहरूमा पनि हामीले डिसइन्फेक्सनको लागि यो स्प्रेको माध्यमबाट छरेका छौँ र यो हामीले प्रहरी कार्यालयमा पनि छरेका छौँ। हामी प्रत्येक दिन भेहिकलहरूमा हामी छरेर यो महामारीको सङ्क्रमण चाहिँ त्यति नफैलियोस् भन्नको लागि यस्ता कामहरू गरेका छौँ।
यो जसरी कीटाणु नष्ट गर्नका लागि खटिनु भएको छ होइन, बिहानैदेखि लगभग कति समयदेखि खटिनु भएको छ?
हामी बिहान 8 बजीदेखि
कहाँ कहाँसम्म पुग्नुभयो?
आज हामीले गहना पोखरी, मालीगाउँको वृत्त अनि यो हाँडीगाउँका यी मठ मन्दिरहरू, यो कृष्ण मन्दिर, त्यहाँका गहना पोखरी अगाडिको सानो मन्दिर अनि जहाँ मान्छेहरूले बढी छुने ठाउँहरू छ त्यो ठाउँहरूमा पनि ओडा र हामी मिलेर यो डिसइन्फेक्सन प्रक्रिया गऱ्यौँ। यसमा सामुदायिक प्रहरीसँग सेवा केन्द्र नक्सालको हाम्रो सैसा पनि आउनु भएको छ, उहाँ हामी सबै मिलेर
यो जुन तपाईँहरूले मेडिसन छर्किरहनु भएको छ, यो चाहिँ अहिले कतिको सहज भइरहेछ? तपाईँले यसरी खटिरहनु भएको छ होइन, आजसम्म चाहिँ कतिको सहज वातावरण भइरहेछ?
सर्वसाधारणले सपोर्ट गरिराख्नु भएको छ। विशेषतः अलिकति बेलुका यो हाम्रो परम्परा पनि होला, साँझतिर तरकारीहरू बढी किन्न जाने अलिअलि यो देखिएको छ भने विशेषतः मैले चाहिँ सर्वसाधारणलाई के अनुरोध गर्दछु भने यस्तो अवस्थामा, यो महामारीको अवस्थामा हामी सबै घरभित्र बसिदिउँ। यो विभिन्न बाहनामा, जस्तै तरकारी किन्ने बाहनामा घरको एकजना मात्र बाहिर निक्ल्यौँ, त्यही तरकारी किन्नलाई 5जना निक्लिने, 3जना निक्लिने नगरौँ। र औषधि किन्ने बाहनामा विशेषतः दुईवटा चिज अलिक बढी देखिएको छ, कि त औषधि किन्ने बाहना गरेर अलिकति बाहिर निक्लिने, कि चाहिँ तरकारी किन्ने बाहनामा अलिकति बाहिर निक्लिने छ। त्यसलाई पनि हामीले सम्झाइ बुझाइ गर्ने र यदि अटेर गर्नुहुन्छ भनेदेखि हामीले लगभग होल्डिङ गर्ने, जस्तै खाली ठाउँमा 2-2 मिटरको ग्याप हुने गरेर हामीले होल्डिङ गरेर सम्झाइ बुझाइ गरेर समेत छोड्ने गरेका छौँ।
जसरी ड्रेस बनाउनु भएको छ, यसमा चाहिँ 100% सुरक्षित हुनुहुन्छ, तपाईँ सुरक्षित फिल गर्न सक्नुहुन्छ?
होइन, अब यो 100% हुनलाई त यो विभिन्न प्रक्रिया पुरा गरेर यसले त्यो सर्टिफाई भए मात्रै यो 100% भन्ने हुन्छ। तर अहिले तत्काल अलिकति सर्टेज भइराखेको अवस्थामा, तत्काल उपलब्ध नभएको अवस्थामा हामीले केही राम्रो गर्ने प्रयास हो र यो जहाँसम्म राम्रो पनि होला। अब यो 100% भन्ने ग्यारेन्टी त तपाईँको सर्टिफाई भएका चिजमा त नहुन सक्छ भने, तर यो जे अधिकतम राम्रो चाहिँ छ।
जसरी मास्कको कुरा गर्दाखेरि यो चाहिँ बाहिरबाट सेफ्टी छ भन्ने कुरा चाहिँ तपाईँहरूले बुझाउन चाहनुहुन्छ।
हो, यो डबल लेयर छ, यसमा हामीले अहिले डबल लेयरको गरेछौँ। यो भित्र पनि एउटा कपडा छ र यो यहाँभित्र नि मास्क लगाइएको छ, मास्क छ, चस्मा छ र यसले पनि गर्दा यो डबल लेयरको प्रोटेक्सन छ भने यसको चाहिँ सिलाइ पनि यो किसिमको यो बाहिरबाट सिलाएको हुनाले यो यहाँबाट जीवाणुहरू जाने सम्भावना चाहिँ अलिक कम हुन्छ। तर अब यो 100% हुनलाई त आधिकारिक निकायबाट सर्टिफाई भएर आएको हुनुपर्छ, त्यो चाहिँ छैन। तर हामीले यो हतारमा केही राम्रो गर्ने प्रयास गरेको
सक्दो आफ्नो जीव ज्यानको बाजी लगाएर पनि सक्दो सपोर्ट गरौँ। यहाँका जनमानस, वडा कार्यालय जस्तो तपाईँको एरियामा जति पर्सेन्ट धेरै भिडभडाका हुने ठाउँलाई चाहिँ सेभ गर्न खोज्नु भएको तपाईँ।
हो। त्यसमा हामी किनभने असाध्यै रिस्कमा छौँ अहिले। नेपाल प्रहरी र स्वास्थ्य क्षेत्रमा काम गर्ने हामी सबै अलिकति रिस्क जोनमा छौँ, किनभने हामीले तुरुन्त डिल गर्नुपर्ने हुन्छ, मानिसलाई समात्नुपर्ने हुन्छ, अपराध अनुसन्धानका काम हुन्छन्, डेली शान्ति सुरक्षाका काम हुन्छन्। त्यो अवस्थामा चाहिँ हामी चाहिँ 1 मिटर दूरी, 2 मिटर दूरी मात्रै कायम राखेर पनि पुग्दैन। त्यो अवस्थामा चाहिँ हामीले यसरी चाहिँ गरेपछि केही मात्रामा भए पनि यसले चाहिँ हामीलाई चाहिँ इन्फेक्सन हुनबाट जोगाउँछ, सङ्क्रमण हुनबाट जोगाउँछ। पहिला आफू सङ्क्रमणबाट जोगिनु पर्यो भन्ने उपाय रचेर हामीले यो काम चाहिँ गरेको।
नेपाल प्रहरी यसरी खटिरहनु भएको छ प्रत्येक दिन। हामीले देखेको धेरै जसो चिकित्सक र नेपाल प्रहरीलाई चाहिँ जोखिममा देखिरहेको छौँ भने कतिपय साथीहरूको हातमा ग्लोभ्स हुँदैन, मास्क हुँदैन। यो विषयमा पनि सरकारले सोच्नुपर्छ जस्तो लाग्दैन यहाँ?
त्यही हो, हतारमा सरकारले पनि म्यानेज गर्दै होला, आउँदै होला, आउँछ र गरिराख्नु पनि भएको छ सरकारले, त्यो चाहिँ अब बिस्तारै होला।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अहिले यो महामारी चाहिँ आज हामीले लकडाउन भएको 10औँ दिन पुगिसक्यो। सबैजनालाई म के अनुरोध गर्दछु भने हामी चाहिँ यसरी बाध्यतावश बाहिर आउनु परेको छ सुरक्षाको लागि, शान्ति सुरक्षा मेन्टेन गर्न भने तपाईँहरू सबै सर्वसाधारणले घरभित्र बसिदिएर यो महामारीबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ र यो महामारी केही दिनमा अन्त्य हुन्छ, यो धेरै लामो समय टिक्दैन भन्न म सबैलाई अनुरोध गर्छु।
आदरणीय दाजुभाइ तथा टोलवासीहरू, आदरणीय दाजुभाइ तथा टोलवासीहरूमा हार्दिक अनुरोध।
यो हामीले एउटा टोपमा लगेर गर्दा यो भएन।
महानगरीय प्रहरी पीठ मालिगाउँ तथा सामुदायिक प्रहरी सेवा केन्द्र नक्सलको हार्दिक अनुरोध। विश्वमा महामारीको रूपमा फैलिरहेको यो कोरोना भाइरसबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। यस अवस्थामा अति आवश्यक काम बाहेक घर बाहिर कोही पनि ननिस्किदिन हुन हामी अनुरोध गर्दछौँ। आदरणीय दाजुभाइ तथा टोलवासीहरूमा महानगरीय प्रहरी पीठ मालिगाउँ तथा सामुदायिक प्रहरी सेवा केन्द्र नक्सलको हार्दिक अनुरोध। तपाईँहरू विश्वमा महामारी रूपमा फैलिएको यो कोरोना भाइरस सङ्क्रमणबाट बच्नको निमित्त यस लकडाउन भइरहेको अवस्थामा कोही पनि दाजुभाइ तथा दिदीबहिनीहरू घरबाट बाहिर ननिस्किदिन हार्दिक अनुरोध गर्दछौँ। तपाईँहरूको अति आवश्यक काम बाहेक तपाईँहरू कोही पनि ननिस्किदिन हुन हार्दिक अनुरोध गर्दछौँ र आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। आदरणीय दाजुभाइ तथा टोलवासीहरू, आदरणीय दाजुभाइ तथा टोलवासीहरू, महानगरीय प्रहरी पीठ।
दर्शकबिन, यहाँहरूले हेरिसक्नुभयो नेपाल प्रहरी र वडा कार्यालयले गरेको काम। अवश्य पनि म सम्मान गर्न चाहन्छु।
कोरोना कीटाणुका भाइरसहरू धेरै ठाउँमा नफैलियोस् भन्नका लागि उहाँहरूले चालेको यो अभियान अवश्य पनि एकदमै सम्मान गर्ने लायक छ र विभिन्न वडा विभिन्न ठाउँमा यसरी नै सुरुवात गरिदिनु भयो भने र लकडाउनलाई साँच्चीकै लकडाउनको पालना गरेर घरभित्रै बसिदिनु भयो भने सहज हुनेछ। यो भाइरस त्यति फैलिने छैन, हामी स्वच्छ हुनेछौँ। अवश्य यहाँहरूलाई निरन्तर जोडिनका लागि अनुरोध गर्दै काठमाडौँ महानगरीय प्रहरी वृत्त मालिगाउँका डियसपी साहबलाई सम्मान गर्दै, वडा कार्यालयलाई सम्मान गर्दै अवश्य पनि यसरी अभियान चालिदिनुहोस् भन्दै बिदा हुन चाहन्छु। म कुशलाभ केसी, हस्त नमस्कार।